दाजु नमस्ते,
ए भाइ छिजाको
क्षितिज राई, म चाहिँ क्षितिज राई।
छिजा, यो पढियो, यो पढ्ने हो भाइले, हो भाइले पढ्ने हो।
यो पढिएको छैन अनि के हुँदैछ त अनि हिजो आज?
छिज राईले चाहिँ मजदुर युनियनको गतिविधि गर्ने हो। यसमा त्यो लेखिएको छ अर्को महिनाको 6 तारिक एमटियुले विरोध कार्यक्रम।
अनि के हुँदैछ अनि अब हाम्रो लागि चाहिँ के कस्तो व्यवस्था हुँदैछ त दाइ?
ए होइन, ए होइन होइन होइन, व्यवस्था चाहिँ केही गरेको छैन। व्यवस्था गर भनेर कराउने हामीले, उसले केही गरेको छैन व्यवस्था।
हजुर दाइ, कराउने मात्रै?
उसले भेटे साउ केही उसले गर्ने हो, भेटे उही डन्डा हान्ने मात्रै काम गर्छ उसले। त्यो भएको हुनाले हामीले माग गर्ने हो, उसले के गर्छ भने होइन कि हामीले के माग गर्छौँ र हामीले हाम्रो गतिविधि गर्नु पऱ्यो नि त।
हजुर। अनि त्यो माग गरेपछि चाहिँ आउँछ कि आउँदैन दाइ?
माग गर्ने बित्तिकै कसले दिन्छ? गतिविधि गरेर हान्नु पऱ्यो, उहाँ गएर उफ्रिनु पऱ्यो नि त भाइ। त्यसो हो, त्यो हुँदैन नेपाल।
ए हानेपछि चाहिँ आउने कि के दाइ?
होइन, हानेपछि आउने हो नि, हानेपछि हाने भने मुढैले हान्ने होइन कि शान्तिपूर्ण वातावरण बोलीले हान्ने हो।
हजुर, बोलीले हान्ने हो, शब्दले हान्ने?
तिनीहरूलाई त सबै सङ्गठित हुनु पर्यो। नेपालमा हेर, नेपाल कसरी परिवर्तन, विश्वमा हेर परिवर्तन कसरी हुन्छ। त्यो त्यतिकै चुप लाएर त भएको छैन नि। त्यो त सबै आन्दोलन गर्ने कहाँ कहाँ हुन्छ, अब रोडमा सडकमा आउनु पऱ्यो, सदनमा जानु पऱ्यो, सबै ठाउँ जानु पऱ्यो हुने भयो।
हजुर,
त्यसको लागि मैले आह्वान गर्ने हो, त्यही हो। त्यो भएको हुनाले के हुँदैछ भने के कस्तो बनाउने भन्ने कुरो हामीले निर्णय गर्ने हो क्या भाइ। हो नमस्कार।
नमस्कार दाजु। खै के हो खासमा, के हो खासमा यो चाहिँ?
यो भाइ यो खासमा के हो भने नियम कानुन नराम्रो छ, त्यसको सुधारको लागि पहल गर्नुपर्ने हो क्या भाइ।
तैँले यहाँ मात्रै भेट्नुपर्ने, सुधार के भएको छैन, के हो त?
अर्को महिनाको आह्वान। ए भाइ, अनि सुतिरहेको छ त नि हुन्छ त नि, सुतिरहेको छ त हुन्छ त नि, कहाँ हुन्छ त, आऊ न भाइ।
आउनु पऱ्यो है ब्रदर।
त्यो भएर कस्तो बनाउने भन्ने कुरा हामीमै भर पर्छ भाइ। ल
हामी त्यो चाकेलामा भेट भएको थियो लास्टमा दाइहरूसँग।
ए ल ल ल ल ल आउनु है भाइ, है आउनु।
तपाईँ निस्केको मात्रै
यो हामी बिनै हुँदैन, केही हुँदैन भाइ, हामी पराइलो।
उदय दाइ, ल त्यो यसो पर्चा उयो दिँदै गरेको चाहिँ म फोटो खिचेँ।
अब हामीले आन्दोलन गरेको दबाब दिएको हुने, अनि साउले हामीभन्दा 10 गुणा आन्दोलन गर्छ, उल्टो काम गराउँछ। त्यो फाइदाको लागि हामीले गर्नु पऱ्यो। हामीले नयाँ नयाँ बुहारी गरेर बसेको छ, अनि त्यहाँ अनि सब समस्या चाहिँ छ भनेको छ, अनि हुन्छ हुँदैन भाइहरू। त्यो भएर परिवर्तन गर्ने हामीले हो। हाम्रो भविष्य कस्तो बनाउँछौँ, कानुन कस्तो बनाउँछौँ, हामीमै भर पर्छ। हामीले मैले भनेको आह्वान गर्ने, आउनुहोस् भन्ने हो, आउनुहोस् भन्ने हो, सहयोग गर्ने हो। गर्नु नि, देशमा गरिरहेको छ नि त। यो त यहाँको लागि हो नि त, यहाँको सुधारको लागि गरेको हो नि त। इपिएस नेपालमा छ, इपिएसमा नेपालमा छ त, यहाँ छ नि त। अनि प्रभावी समिति नेपालमा छ, छैन नि त। अब गएर इन्डियनले गर्ला नि त, हामी त स्वदेशी भयो नि त। यो यहाँ गर्ने हो भाइ, यो त यहाँ आवश्यक छ, जहाँ आवश्यक त्यहाँ गर्ने हो क्या भाइ। यो धेरैको यो तर्कलाई जहाँ आवश्यक छ त्यहाँ गर्ने हो हामीले। सोसियल यहाँ छ नि त, इपिएसमा छ, कम्पनी परिवर्तन गर्न दिँदैन यहाँ नेपालमा त्यस्तो छ, सकिँदैन। कोरियनले यहाँ त्यो छ छैन नि। त्यो भनेको हाम्रो लागि गर्ने हो, कोरियनले यसको लागि गर्दैन। कोरियनले के गर्ला, तल लर सुरक्षित गर भनेर। हाम्रो के छ भने हामीले त एक क्षेत्रबाट अर्को क्षेत्रमा जानु दिने, त्यसको लागि गर्ने, के हामीले आफू कम्पनी परिवर्तन गर्न दिने, त्यसको लागि गर्ने, 1 वर्ष 10 महिनाको साउली थपिदिने, त्यसको लागि गर्ने हो नि त। त्यो भएर आवश्यक कहाँ छ, माग कहाँ छ, त्यहाँ गर्ने हो क्या। के चाहिँ समस्या त्यहाँको गर्ने हो? नेपालमा त गर्ने हो, अब समानताको लागि नेपालमा त हरेकको लागि गरिरहेको हो, त्यो नेपालमा त गरिरहेको, तर त्यहाँको समस्याको लागि त्यहाँ गर्ने हो त्यो हो क्या। र यहाँ किन आवश्यक छैन अब त्यस्तो नि, अब हामी यसैमा सन्तुष्ट गरेर नहुने त्यो अब आफ्नो कुरो हो। तर हामीले हक अधिकार के छ त्यो बुझ्नु पऱ्यो, हाम्रो अधिकार दिएको छैन त्यो बुझ्नु पऱ्यो। त्यो अधिकार दिएको छैन भने प्राप्त गर्न के गर्नु पर्छ ठाउँ खोज्ने हो। त्यो भएको हुनाले मैले सिकाइदिने हो क्या। थाहा छैन केही छैन, उहाँ गरेर आएछ, अब प्लस टू गरेर आएछ, कोरिया गएपछि पैसा फल्छ भनेर आएछ, आफै फले अब के छ। अनि त्यो फलाउने के छ, के फलाउने बनाउँछ पनि अब बाघ देखेर खत्तम भइसकेको छ। अब नेपालमा उहाँ मारिहाल्छ कोरियाले, यहाँ गएर कमेन्ट सक्नु अब भागौँ, अब यहाँ भागो, अब बिना भिसा हो भने यहाँ चाहिँ 6 वर्षमा भनेर भनिदिन्छ। बिना भिसा बसे पनि त हुन्छ, तर अब 6 वर्ष नबस्ने बसे पनि त हुन्छ, तर त्यस्तो भनिँदैन नि। त्यस्तो हामीलाई टाइपिङ गर्दैन नि, यहाँ गर्दैन। यहाँ गएर बिना भिसा बसेकोलाई चाहिँ यहाँ चाहिँ पानीबाट हट गर्नुपर्छ भन्ने त हाम्रै नेपाली छ। अनि यहाँ बिना भिसाकोले आन्दोलन नगर्दा अब भाइहरू यहाँ अब त्यो दलाल प्रथा भइदिएर 10 लाख तिर्ने भयो, तिमीहरू उहाँ नेपालमै अब 90%ले नेपालमै त्यो फोटोमा चाहिँ कोरिया हेर्थ्यौ। को हुन्छ, कसको हुन्छ? 12-15 लाख सबैको हुँदैन नि, हुन्छ। अब घरबारी कसैको, हाम्रो 12-15 लाख घरबारी छैन, त्यस्तो अवस्थाको हामी आएको छौँ। तर छनौट माध्यम भएर राम्रो छ, त्यो एकदम स्वागत छ, हामीले नै लागु गरेको। तर कोरियामा लागु हुने कानुन खतम छ है, त्यो अधिकार हाम्रो छैन। किन हाम्रो अधिकार छ, त्यो अधिकार दिएको छैन भन्ने हो भाइ।
दाइ डब्लुपिएसको चाहिँ कतिको चान्सेस छ अब?
त्यसको लागि ए भाइ मैले भने नि हामी कसरी गराउँछौँ त्यसैमा हुन्छ नि। अब मैले हामीमै भर पर्छ नि, के हामीमै भर पर्छ।
ए त्यसमा भर पर्छ।
हामी ल यहाँ 10-20 हजार, अहिले 13 लाख छ कोरियामा, 13 लाख छ कोरियामा, 13 लाख कोरियामा अब के भने एमटियुकोमा 500 हुँदैन अनि हुन्छ ऊ छ, तिमीहरू के गराएको छौ, कोही आएको छौ त यहाँ छैन नि।
हजुर दाइ,
अनि सोध्ने मात्रै फोनमा, अनि यहाँ गरेन भने यो गरेन उयो गरेन भन्ने हो, अनि हुन्छ त्यो हुँदैन नि भाइ। त्यो भएको हुनाले यो नगर, यो हामीमै भर पर्छ, तिमीमा जिम्मेवारी छ, उसमा जिम्मेवारी छ, ममा सबैमा जिम्मेवारी छ। मैले त आह्वान गर्ने आउनुहोस् भन्ने हो। यसरी बिहानदेखि म 11 बजी गएर भनेर सबैको लागि गरौँ, नबुझेकोलाई बुझाउँ भन्ने हो क्या।
हजुर
र तिमीले नबुझेर मलाई क्वेसन गर, तर यो चाहिँ हामीमै हो। र भाइहरू एक एकजना हामी आउँ, यहाँ चाहिँ 10-12 हजार धेरै पर्दैन, 10-12 हजार चाहिँ हामीले चाहिँ 2-4 महिना गऱ्यो भने यहाँ सबैले किन यो गरेको छ?
सबैजना आउनु पऱ्यो ब्रदरहरू।
अहिले त के छ समस्या छ, भित्रैमा सोच भएर बसेको छ, अब दुई चार गराएको छौँ, अनि यो अधिकार अरूलाई केही चाहिएको छ नि, यसलाई चाहिएको छ भनेको छ, उल्टोतिर लगाइदिएको छ।
हजुर हजुर
अनि त्यहाँदेखि अहिले स्वेच्छाले हामी कम्पनी परिवर्तन गरेर भन्छ, उल्टो क्षेत्र तोकिदियो, अहिले 5 क्षेत्र भनेर त्यसो गरिदिएको छ। अनि त्यहाँदेखि लगाएको छ के छ भने एमटियुले आन्दोलन गरे यता लगायो भने त्यसरी गर्नेहरू कति छ, उल्टो उत्रो कि।
हजुर
अनि त्यो आफ्नो बञ्चरमा खुट्टा हामीले हान्छौँ, त्यस्तो छ। त्यो भएको हामीले चाहिँ आह्वान गर्ने भाइहरू, त्यो र कसरी के छ भन्ने कुरा हाम्रैमा छ, तिमीमा छ, मेरोमा छ। हामी जति मौन बस्छौँ, जति हामी घर ज्वाइँ भएर बस्छौँ, जति हामी नौलो बुहारी नौलो त्यो नयाँ ज्वाइँ भएर बस्छौँ, त्यति पेल्छ। यो जहाँ पनि हो विश्वमा, यो यहाँ कोरिया मात्रै होइन, विश्वमा घरमा पनि, हाम्रो नेपालमा जहाँ पनि यही हो। यो भएको हुनाले हामी आन्दोलन गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, गएर मुढा हान्ने होइन, के गर्ने होइन। हामीलाई यो आन्दोलन गर्ने अधिकार चाहिँ यही कुरा पनि मैले लेखाएको छु, त्यो हो भाइ है। मैले धेरै अब पढ न, यहाँ पढ, मैले कति गराएको छु, हाम्रो फेसबुक त हेर्ने हो भने हरेक माध्यममा मैले लगाएको छु, हेर्ने हो भने नहेर्ने हो भने केही छैन।
सबैले अब यो पढ्नु पऱ्यो होइन त दाइ?
अब यहाँ अब चाहिँ अब कतिले बुझेका छन्, बुझ पचाएका छन्, अब नबुझेले बुझेकै छैन, यस्तो छ।
हजुर
नसुतेकोलाई अब सुते जस्तो गरेर उठाउनु साह्रै गाह्रो छ भाइ। यो बुझ्नेहरू छ नि थुप्रो, अब गर्दैन, यही छ म यति छ।
हजुर दाइ,
धेरै पोइन्टहरू स्वागत योग्य छन् होइन, तर यो दर्ता नभएको बिना
हो यो भाइ, यो चाहिँ किनभने दर्ता नहुने नि त यही कारणले भएको हो नि त भाइ।
होइन, केही उहरू चाहिँ अब निश्चित तोकेको भन्दा धेरै भागेर अथवा केही अरू कारणहरूले कम्पनी उ गरेर ठिक छ, अरू नियमहरू चाहिँ ठिक छ होइन, तर यो चाहिँ बिना भिजा बस्नु भनेको त एक आधारमा कानुनी आधारमा गलत होइन र त?
अलिक ठुलो ब्रो।
होइन, यो सबै त्यसो सोध्ने भने यो माग पनि सबै गलतै हो है भाइ।
होइन, सबै गलत छैन नि त। जस्तो कि अब कम्पनी सजिलै चेन्ज गर्न पाउनुपर्ने भनेको यो सही बुँदा हो होइन, तपाईँले उठाउनु भएको चाहिँ एकदम स्वागतयोग्य छ। जे भए पनि भन्नु सजिलै साहुले चाहिँ लेटर दिन्न भन्छ, साहु आफू ठुलो बन्न खोज्छ, त्योहरू चाहिँ सही छ होइन।
ल भनौँ,
अनि यो फेजिङ पनि दिनुपर्ने भनेको नि एकदम बेस्ट हो, किनभने दिँदैन, कति साहुहरूले दिँदैन, कता कता उ गरेर माग्नुपर्ने हुन्छ, जबरजस्ती माग्नुपर्ने हुन्छ, यो पनि बेस्ट छ एकदम। अब एक वर्षको यो पनि एकदम सही छ। अब मानव अधिकार श्रमिक अधिकार सुनिश्चित गरे यो पनि एकदम बेस्ट छ होइन। र अनि एक वर्षको ऊ चाहिँ बिना मालिकको अनुमति थप्न पाउनु पर्यो भने बेस्ट छ एकदम, सबै बुँदाहरू बेस्ट छ। मलाई चित्त नबुझेको चाहिँ यही हो कि बिना दर्ता चाहिँ
यो यस्तो छ भाइ, यो मजदुर सङ्गठनले यो भिसा होस् भिसा नहोस् यसको मतलब गर्दैन।
यो बारेमा के? हजुर
मजदुर सङ्गठनले सबैको भिसा हुनेको नहुनेको सबैको अधिकार मजदुर अधिकार सुनिश्चित हुनु भन्ने छ।
हजुर
यहाँ कोरियामा उसको भिसा छैन तर सबै अधिकार उसलाई छ क्या। काम गर्यो भने छेजीकुम पनि उसलाई दिनुपर्ने हुन्छ, महिनाको तलब दिनुपर्ने, सबै त्यो भएको हुनाले मजदुर सङ्गठनले त्यो भन्दैन भाइ।
हजुर होइन,
अब हामीले यो अरूले चाहिँ म कोरियाको मजदुर कानुन पालन गर्नुपर्छ भन्ने अब आफ्नै ठाउँमा छ, त्यो आफ्नो तर्क छ, तर मजदुर युनियनले यो भन्न मिल्दैन र भन्दैन।
हजुर हजुर होइन हो सही हो, मैले भन्न खोजेको पनि त्यही हो कि, मैले भन्न खोजेको अब विद्यार्थी हुँ भनेर पढ्नको लागि आएको छ होइन, र सोही विश्वविद्यालयले यति घन्टा काम गर्न पाउँछस् है तैँले भनेर अनुमति दिएअनुसार काम गर्यो भने ठिक छ, तर त्योभन्दा बाहिर एक्स्ट्रा गरेको त तपाईँहरू भन्न खोजेको मजदुर युनियनले त काम गरे बापत दे भन्नुपर्ने, त्यो मजदुर युनियनको क्षेत्रभित्र पर्छ त्यो भन्नु।
यो हो
तर नियमले चाहिँ के भन्छ भन्दा तैँले तोकेको कामभन्दा धेरै गरिस्, भिजा तैँले छोडेर अन्त गएर काम गरिस्, त्यो त मजदुर युनियनको हकमा भन्न खोजे होइन कि मैले, नैतिकताको आधारमा त गलत हो नि त होइन, त्यो नैतिकताको आधारमा त गलत हो नि त।
त्यो होइन, त्यसरी त्यो गलत हो होइन, तर मजदुर युनियनले त्यो भन्दैन भाइ।
हजुर हजुर हजुर
र अब हामीले चाहिँ के भने त्यो र तेरो चाहिँ 4 वर्ष 10 महिना मात्रै छ, यसलाई चाहिँ बढा है यसरी भन्ने मजदुर युनियनले मजदुर अधिकार कुरा गर्छ।
हजुर
त्यो भएर अरू हिसाबले त हुन्छ, अरू हिसाबले
हो, त्यो हिसाब नैतिक हिसाबले गलत हो भन्न खोजेको मैले। त्यो भएर मेरो विचारमा चाहिँ यो के अरे दर्ता नभएको धरपकड बन्द गरी भिजा प्रदान गर भन्नुभन्दा नियमसङ्गत गरा यसलाई, र उसले गरेको कामको जति काम दिँदैन भने उसलाई चाहिँ पैसा दिनुपर्छ र उसलाई नियमसङ्गत लिएर आइज भन्नुपर्ने, धरपकड गरेर भिजा प्रदान गर भन्नु चाहिँ यो चाहिँ मेरो विचारमा गलत हो जस्तो लाग्यो है त।
हो। होइन, यो चाहिँ होइन, यसो गरेन भने यो चाहिँ के भने यो भिसा प्रदान गर भनेर उसले भिसा त अब तुरन्तै नदिन सक्छ, तैपनि अरू कानुनमा सुधार हो क्या।
अरू चाहिँ सब सही छ, अरू गलत मैले देख्दिनँ। हजुर हजुर
यो चाहिँ यो हुनुमा चाहिँ भिसा गुमाउनुमा चाहिँ हामीले यहाँ यो माग चाहिँ यसरी गर्छौँ र भिसा गुमाउन चाहिँ तेरो इपिएसको प्रावधानहरू सबै जिम्मेवारी छ, यहाँको अवधिदेखि लिएर सबै जिम्मेवारी छ।
हो, जस्तो कि
त्यसमा सुधार गर भनेर भन्छु। र हामीले सिधै माग्दा चाहिँ यो पनि गर्छौँ र यो माग पनि राख्छौँ क्या, गर्छौँ।
हजुर। अरू चाहिँ सही छ, मैले हेरेको अरू सबै त पढाएको छैन, यो जुन बुँदाहरू छन् नि यी बुँदाहरूमा धेरै सही छन् होइन।
अहिले हाम्रो माग धेरै यति नै हो, धेरै यति नै हो।
धेरै यीमध्ये धेरैहरू सही छन्, जस्तै कि फ्यामिली लिएर आइज अरे काम गर्न दिन्न भन्छ, त्यो पनि गलत हो, काम गर्न दिनुपर्छ, त्यो पनि सही हो माग।
र यो
तर मेरो नबुझेको कुरा चाहिँ, चित्त नबुझेको कुरा यो हो।
यो अब धेरैले मलाई क्वेसन गर्छ, तर मजदुर युनियनले त्यो भन्छ भाइ, र हामीले गर्नु हुँदैन।
हजुर हजुर
र यो कोरियामा आन्दोलनहरू यो बिना भिसाकोले धेरै गरेको छ क्या कोरियामा। योभन्दा पहिले कोही पनि भाइहरू आउनुभन्दा पहिले यो बिना भिसाकै धेरै थियो होइन, उनीहरूले नै आन्दोलन गरेर यो अहिलेको त्यो पहिलेको ट्रेनिङ सेन्टर खारेज भएर यो इपिएस लागू भएको हो, डब्लुबिएसमा आएको हो, तर इपिएस लागू गरेर उनले त्यो भएको हुनाले मजदुर युनियनले त्यो भन्दैन।
हजुर
तर बाहिरको हिसाबले अब बाहिर व्यक्तिगत रूपमा यसो गरेर त्यो भन्न ठिक हो है, तर त्यो चाहिँ यो मजदुर युनियनले त्यो भन्दैन।
हजुर मजदुर हो, त्यो पनि बुझाइदिनु पऱ्यो कि दादा, मैले भन्न खोजेको।
हुन्छ, र मजदुर युनियनको त्यो हो, त्यसरी बुझ्यौँ भाइ है।
हजुर बुझ्यो
र यिनीहरूको ठुलो योगदान छ र यो हामीले प्रशय दिनुपर्छ भन्ने होइन, तर यस्तो हुन दिनु भएन। यो नभए अहिले भाइ पनि अहिले इपिएसको कुन भिसामा चाहिँ मलाई थाहा भएन, त्यो यिनीहरू भए पनि अब भाइले त्यहाँ चाहिँ धेरै बस्न चाह्यो, अब E74मा चाहिँ यो परिवर्तन भएन भने र धेरै बस्नु पर्छ, बिना भिसै बस्ने हो क्या।
म यी नाइनमै छु
हरेक व्यक्तिलाई बिना भिसा बनाउने प्रावधानहरू छ र यस्तोमा चाहिँ सुधार गर्नु पर्यो र भएकोलाई चाहिँ गर्नु पर्यो भन्ने हो मजदुर हिसाबले, मजदुर सङ्गठनको हिसाबले।
होइन। हजुर हजुर हजुर।
र यो व्यक्तिगत रूपमा चाहिँ त्यो भन्न सकिन्छ।
नैतिक आधार गलत छ, मजदुर युनियनले भन्न पाउँदैन हो, त्यो मैले बुझेँ।
र यसरी बुझ्यौँ, यो चाहिँ एफटियु चाहिँ मजदुर सङ्गठनमा यसरी बोलाएको छ भनेर बुझौँ। र हामीले अलिकति सुधारहरू परिँदैन भाइहरू है। ल भाइहरू है, ठिक हो, तर आवश्यक यहाँ छ र यहाँ गरेर हामीले त्यो जहाँ छ गर्छौँ।
हुन्छ दाइ, नमस्ते है त दाइ। दाजु धन्यवाद है ल।
ल है भाइहरू।
ल ब्रो यार, नाइस क्वेसन है, राम्रो क्वेसन छ होइन। ल है त ब्रो।